बीपी राजमार्ग दशैं अघि सञ्चालनमा ल्याउन नसक्ने सरकारको निष्कर्ष। क्षति पुगेका देशभरका सडक संरचना निर्माणका लागि 25 अर्ब रुपियाँसम्म लाग्न सक्ने अनुमान। पर्यावरणीय सन्तुलनमा मद्दत पुर्याइरहेको अरिङ्गाल नेपालमा लोप हुन सक्ने चिन्ता, अप्राकृतिक शिकार मुख्य कारण। नेपालबाट बङ्गलादेशमा विद्युत व्यापारका लागि ऐतिहासिक त्रिपक्षीय सम्झौता, वार्षिक 40 मेगावाट बिजुली निर्यात हुने। बङ्गलादेशमा अन्तरिम सरकारद्वारा भारतसहित 5 देशका कूटनीतिज्ञलाई फिर्ता हुन निर्देशन। र एसिया रग्बी प्रतियोगिता काठमाडौँमा आज सुरु हुँदै एसियाका 16 राष्ट्रले सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
काठमाडौँबाट देशको पूर्वी क्षेत्र जोड्ने मुख्य राजमार्गको रूपमा रहेको बीपी राजमार्ग दशैं अघि सञ्चालनमा आउन नसक्ने सरकारले बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव केशव कुमार शर्माले बीपी राजमार्गका थुप्रै ठाउँमा सडक बिग्रिएकाले पुनर्निर्माणको काम जारी रहे पनि दशैं अघि सञ्चालनमा आउने सम्भावना नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
यो अवस्था देख्दाखेरि दशैं अगाडि त्यो खुल्ने सम्भावना छैन। त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दशैं अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन।
यसैबीच मन्त्रालयले असोज 11 र 12 गतिको भारी वर्षाका कारण 34वटा राजमार्गका 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध भएको जनाएको छ। तीमध्ये 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा यातायात सुचारू गरिसकिएको सचिव शर्माले जानकारी दिनुभयो। क्षति भएका सडकका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको उहाँको भनाइ छ।
क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न 2 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ।
यसैबीच 3 दिनको प्रयासपछि बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 1 को नेपालथोकबाट आँपघारीसम्मको सडक मार्ग खुलेको छ। रोसी खोलाको बाढीले नेपालथोक आँपघारी बीचको बान्द्रे ओडारमा 200 मिटर सडक बगाएको क्षेत्रमा खोला किनारबाट अस्थायी सडक निर्माण गरी राजमार्ग सञ्चालनमा ल्याइएको हो। अस्थायी सडक सञ्चालनमा आएसँगै आँपघारी र बालुवामा रोकिएका सवारी नेपालथोक खुरकोट भएर गन्तव्यतर्फ जान थालेको प्रहरीले जनाएको छ।
गत शुक्रबार र शनिबारको बाढी पहिरोले करिब 115 विद्यालयमा क्षति पुगेको छ। विद्यालयका कक्षा कोठा, शौचालय, खानेपानी, खेल मैदान लगायत पूर्वाधारमा क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी नारायण पोखरेलका अनुसार जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहसँग समन्वय गरी क्षतिको विवरण सङ्कलन भइरहेको छ। काभ्रे र ललितपुर जिल्लाका विद्यालयमा बढी क्षति भएको मन्त्रालयले जनाएको छ। काभ्रेको रोसी र बेथानचोक गाउँपालिका तथा पनौती नगरपालिकाका विद्यालयमा बढी क्षति पुगेको छ। मन्त्रालयका अनुसार ललितपुरको बागेश्वरी आधारभूत विद्यालयको एउटा भवन पहिरोले भत्किएको छ भने अर्को भवनमा क्षति पुगेको छ। ललितपुरमा क्षति पुगेका अधिकांश विद्यालय गोदावरी नगरपालिकाका हुन्। ललितपुर महानगरपालिकाको आदर्श कन्या माविको छतमा क्षति पुगेको छ। रसुवाको ज्ञानज्योति माविको पर्खाल भत्कनुका साथै भवन र शौचालय जोखिममा परेका छन्। रसुवा माविको पर्खाल भत्किएको छ। सिन्धुलीमा सुनकोशी गाउँपालिकाको पशुपति आधारभूत विद्यालयको भवन पुरिएको छ। सिन्धुलीकै पशुपति आधारभूत विद्यालयका फरक क्षमताका 17 विद्यार्थीलाई गाउँपालिकाले उद्धार गरेको छ। सिन्धुलीकै महादेव गुरुकुल बाढी पहिरोबाट प्रभावित बनेपछि 33 शिक्षक र विद्यार्थीलाई नेपाली सेनाले उद्धार गरी सुरक्षित स्थलमा सारेको थियो। तेह्रथुमको महाकाली माविको 4 कोठी भवन भत्किएको छ। मकवानपुरको राजदेवी आधारभूत विद्यालयको भवन र शौचालय पहिरोले बगाएको छ। हुम्लाको कैलाश आधारभूत विद्यालयको एकातर्फा भित्ता भत्किएको, जाजरकोटको भैरव बाल विकास विद्यालयको 3 कक्षा कोठा भत्किएको, 5 थरको लुम्फाबुङ माध्यमिक विद्यालयको पर्खाल पहिरोले भत्किएको मन्त्रालयले जनाएको छ।
सिराहा, सर्लाही, सप्तरी र पर्साका 42 विद्यालय डुबानमा परेका छन्। तनहुँ स्थित पवित्रा माविमा मैदान र चमेना गृहमा क्षति पुगेको छ। धादिङको महाकाली किसान माविमा शौचालय र भवन पहिरोको जोखिममा परेका छन्। गुल्मीको जनज्योति माविको छात्र शौचालयमा क्षति पुगेको छ।
नेपालमा उत्पादित बिजुली बंगलादेशमा बिक्री गर्न हिजो त्रिपक्षीय सम्झौता भएको छ। सम्झौतासँगै भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश पुर्याउने बाटो खुलेको हो। नेपालबाट विद्युत भारतको बाटो भएर बंगलादेश पुर्याउनु पर्ने भएकाले त्रिपक्षीय सम्झौता गरिएको हो। नेपालमा उत्पादित विद्युत यसअघि भारतमा मात्र बिक्री हुँदै आएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएनकी प्रमुख कार्यकारी अधिकृत सीईओ रेणु नारङ र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीका अध्यक्ष मोहम्मद रिजाउल कमीरले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। विद्युत निर्यात सुरु हुन भने समय लाग्नेछ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ र बंगलादेशको अन्तरिम सरकारका जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा काठमाडौँमा विद्युत बिक्री सम्झौता पीएसए सम्झौता गरिएको हो। तिनै देशका अधिकारीले त्रिपक्षीय सम्झौता ऐतिहासिक रहेको बताएका छन्। ऊर्जा मन्त्री खड्काले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोसे ढुङ्गा साबित भएको बताउनुभयो। बंगलादेशका जलस्रोत मन्त्री हसनले पनि नेपालसँगको विद्युत सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा कोसे ढुङ्गा भएको बताउनु भएको छ। हरेक नागरिकलाई स्वच्छ र भरपर्दो ऊर्जा सुपथ मूल्यमा उपलब्ध गराउन बंगलादेश सरकारको लक्ष्य छ। बंगलादेशमा मिश्रित ऊर्जा प्रयोग भइरहेकोमा नवीकरणीय ऊर्जाको हिस्सा बढाउन खोजिरहेका छौं, उहाँले भन्नुभयो। अहिले भएको त्रिपक्षीय सम्झौताले यसमा मद्दत पुर्याएको छ। जलस्रोत मन्त्री हसनले नेपालको जलविद्युत बंगलादेशका लागि उपयुक्त स्रोत रहेको उल्लेख गर्नुभयो। प्राधिकरणले वर्षायाममा 5 महिना अर्थात् हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता छ। जस अनुसार 5 महिनामा 1,44,000 मेगावाट our बिजुली निर्यात हुनेछ।
परराष्ट्र मन्त्रालयले लेबनानमा कार्यरत नेपालीहरूले हालसम्म उद्धारका लागि आग्रह नगरेको र उनीहरूले चाहेको अवस्थामा उद्धार गर्न सरकार तत्पर रहेको जनाएको छ। लेबनानमा कार्यरत नेपाली अहिलेसम्म सुरक्षित रहेकाले उद्धारका लागि जानकारी नआएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताउनुभयो। प्रवक्ता राईका अनुसार त्यहाँ रहेका नेपालीहरूले उद्धार आवश्यक भएको बताएमा सरकार उद्धार गर्न तयार रहेको बताउनुभयो। उहाँका अनुसार समस्या परेमा त्यहाँ रहेका नेपालीहरूलाई सम्पर्कका लागि अनुरोध गरिएको छ। इजरायलले हेजबुल्लाह विरुद्ध बुधबारदेखि लेबनानभित्र प्रवेश गरेर स्थलगत आक्रमण सुरु गरेको छ। बेरुत आसपासमा करिब 1000 नेपाली घरेलु श्रमिकका रूपमा कार्यरत छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विभिन्न देशहरूले आफ्ना नागरिकलाई लेबनानबाट बाहिर निकाल्ने प्रयास अगाडि बढाएका छन्। यता लेबनान स्थित अवैतनिक नेपाली महावाणिज्य दूत मोहम्मद गोजाएलले नेपाली श्रमिकको बाहुल्यता रहेको लेबनानको उत्तरी क्षेत्रमा कुनै घटना नभएको बताउनुभयो। नेपालीलाई कुनै सहयोग चाहिएमा सम्पर्कमा आउन भनेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा मौरीमा जति अध्ययन अनुसन्धान हुन्छ, बारुला र अरिङ्गाल बारे भने कम हुने गरेको छ। अरिङ्गालका गोला पोल्दा त्यसले टोकेर मृत्यु भएका घटना बेला बेलामा सार्वजनिक भइरहन्छन्। त्यति मात्र होइन, विभिन्न क्षेत्रमा अरिङ्गालको शिकार गर्ने गर्दछन्। पछिल्लो समय होटल रेस्टुरेन्टमा समेत अरिङ्गालका परिकार पाइन थालेका छन्। पर्यावरणीय सन्तुलनमा मद्दत पुर्याइरहेको अरिङ्गालको लोप हुन सक्ने चिन्ता व्यक्त भएको छ। त्यसको एउटा कारण अप्राकृतिक ढंगले भइरहेको अरिङ्गालको शिकार हो।
अरिङ्गालको लार्भा स्वादिष्ट र पौष्टिक मानिने हुँदा यसको परिकार खाने चलन बढ्दैछ। होटेल रेस्टुरामा अरिङ्गालको परिकार बेचेर कतिपयले अर्थोपार्जनको माध्यम बनाएका छन्। गोरखा, म्याग्दी लगायत ठाउँका होटेलहरूले अरिङ्गालका परिकार बेच्ने गर्छन्। यसले राम्रै आमदानी हुने गरेको गोरखा स्थित होटेल व्यवसायी विमला ढुङ्गाना भन्छिन्।
हामीले आज गएर 10 माना जति बल्ल बल्ल तल लिएर आयो भने पनि त्यो भोलिपल्टसम्मलाई पुर्याउन गाह्रो हुन्छ। ल्याउनु बित्तिकै सकिन्छ। अरिङ्गल खेती गर्न सक्यो भने हामीले जति पनि बेच्न सक्छौँ जस्तो लाग्छ क्या यो होटेलमा चाहिँ। सहिलखन गाउँपालिकाले आफ्नै होमस्टेमा बेच्ने भने भएर त्यहाँबाट बेच्नलाई अलि रोक लगाएको भएर तिनीहरूलाई अलिक गाह्रो भइरह, तर पनि बाहिर खेती गरेको मानिसहरूसँग हामीले लिएर आउँछौँ। कोही कोहीले मिलाएर 1000मा दिनुहुन्छ, तर हामी मानाको बेच्दा चाहिँ 1500 1450सम्म बेच्छौँ। प्लेटको 500को दरले पकाएर नै बेच्ने गरेको छ।
कतिपय समुदायमा त अरिङ्गाल कुल पितृलाई नै चढाउने चलन छ। पर्यावरण प्रणालीमा महत्व रहने भएकाले प्राकृतिक कुचिकार र रोग व्याधि नियन्त्रक समेत मानिने अरिङ्गाललाई संरक्षण गरिनुपर्ने आवाज उठ्न थालेका छन्। मौरी प्रजातिमा पर्ने अरिङ्गाल बारुला लगायत किराको परागसेचनमा महत्वपूर्ण भूमिका छ। त्रिभुवन विश्वविद्यालयको प्राणी शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर इन्द्रप्रसाद सुवेदी भन्छन्,
वर्ल्डबाट करिब करिब 1 मिलियनको हाराहारी संख्या भनेको मेजोरिटी इन्सेक्ट्सहरू हुन्। त्यो हुनाले यो नम्बर अफ स्पिसिसको हिसाबले सबै हिसाबले सबभन्दा बढी एडेप्टेड अर्गानिजमको ग्रुप भएको हुनाले फुड चेनमा चाहिँ यिनीहरूको ठुलो भूमिका हुनु स्वाभाविक हो। र यो सबै खाले हेबिट्याटमा पाउने त्यो खालको हुन्छ कि किराहरू, स्वभाव हुनाले धेरै ठुलो भूमिका छ। हेबिट्याटलाई डिस्ट्रोय हुन दिनु भएन, त्यो चिजमा चाहिँ ध्यान पुर्याउनु पर्यो हामीले चाहिँ। र अर्को कतिपय अवस्थामा जुन गलत तरिकाले पेस्टिसाइड्सहरूको प्रयोग भइरहेछ, त्यो पेस्टिसाइड्सको प्रयोगको कारणले गर्दाखेरि पनि यिनीहरूको सङ्ख्यामा चाहिँ असर परिराखेको छ, त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
व्यवस्थित शिकार गर्दैमा अरिङ्गाल लोप नै हुने खतरा नरहे पनि घातक ढंगले शिकार गरेमा भने अरिङ्गाल हराउँदै जाने जानकारहरू बताउँछन्। वासस्थानमा बाधा पुगेको र जिस्क्याइएको अवस्थामा मात्र अरिङ्गालले मानिसलाई चिल्ने गर्छ। अरिङ्गालको टोकाइबाट वर्षेनी मानिसको मृत्यु समेत हुने गरेको छ। त्यसैको कारण यसप्रति भयसँगै नकारात्मक धारणा व्याप्त छ। प्राकृतिक या मानवीय कारणबाट किरा फट्याङ्ग्रा नासिँदै गएमा पारिस्थितिक पद्धतिमा असर पुग्ने विज्ञहरू बताउँछन्। डिभिजन वन कार्यालय कास्कीका प्रमुख कोमल राज काफ्लेले भने,
क्लाइमेट चेन्जको हिसाबले र मान्छेका विविध क्रियाकलापले संसारमै कीट पतङ्गहरूको पपुलेसन एकदम डिक्लाइन हुँदै गइरहेको, किरा फट्याङ्ग्राहरूले वनस्पतिको पोलिनेसनमा डाइरेक्ट कन्ट्रिब्युट गर्ने र ती किरा फट्याङ्ग्रा नाश हुँदै जाँदाखेरि अनि यो पोलिनेसनमै प्रभाव पारेर अनि फलै नलाग्ने चाहिँ अवस्था आउन सक्छ। के बुझ्न पर्यो भने मान्छेले यो खायो भने एकदमै शक्ति प्राप्त हुन्छ भन्ने टाइपको गलत चाहिने चिजलाई पनि हामीले चाहिँ अलिकति चिर्नुपर्छ र यो कामलाई रोकथाम नै गर्यो भने अनि बल्ल यिनीहरूको रोल चाहिँ अब नाश नहुन सक्छ। त्यस कारण त्यो टाइपको प्रचार प्रसार र केही रूपमा चाहिँ कानुनी सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने देखिन्छ।
पर्यावरण संरक्षणका साथै खानेकुराको उत्पादनमा किरा फट्याङ्ग्राले महत्वपूर्ण भूमिका खेल्ने गर्छ। सामान्यतया एक गोला अरिङ्गालले एक दिनमा 3000 भन्दा बढी लामखुट्टे तथा हानिकारक किराहरू खाई प्राकृतिक सन्तुलन कायम गर्न मद्दत गर्ने अध्ययनले देखाएको छ। वन जंगलमा पाइने जुनसुकै जीवजन्तु र कीट पतंग नष्ट गर्नु कानून विपरीत भएकाले त्यस्ता क्रियाकलाप राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण ऐन 2029 अनुसार दण्डनीय मानिन्छ। अरिङ्गालको टोकाइबाट घाइते हुने मध्ये 25% मानिसको मृत्यु हुने गरेको छ। अरिङ्गालको खिलमा हुने मेलेटिन र एमापिन नामक विषालु पदार्थले मानिस वा अन्य जन्तुको कोषलाई छेड्ने र रक्तनली हुँदै मस्तिष्कसम्म पुगेर रक्त सञ्चारमा अवरोध गर्ने चिकित्सकहरू बताउँछन्। डाक्टर विमल शर्मा चालिसे भन्छन्,
धेरैवटा अरिङ्गालले टोकेको छ अनि तुरन्तै उपचार गर्न सकिएन भने त्यतिखेर मृत्यु हुने हो। धेरै ठाउँमा टोक्यो भने त्यसको असर हाम्रो शरीरको विभिन्न अङ्गहरूमा पर्छ। जसमा मस्तिष्क, मुटु, मृगौला यो सबै अङ्गहरूमा पर्न सक्छ। तत्काल प्रेसर कम भएर होइन, शरीरमा जति हुनुपर्ने त्यस्तो प्रेसर नभएर मान्छे चाहिँ सक भन्छौँ हामी, एनाफाइल्याक्टिक सक अथवा मल्टी अर्गान डिस्फङ्सन सिन्ड्रोम। त्यो भनेको चाहिँ तत्कालै रक्तचाप एकदमै कम हुने, न्यून हुने र शरीरका सबै अङ्गहरूमा चाहिँ असर गरेर कहिलेकाहीँ मृत्युसम्म हुने सम्भावना हुन्छ यदि समयमै उपचार गरिएन भने।
पछिल्लो समय वन जंगलमा अरिङ्गालका गोला कम देखिन थालेको जानकारहरूको भनाइ छ। अरिङ्गाल हराउँदै जानुमा विभिन्न कारण मानिएको छ, जसमध्ये यसको शिकार एक हो। सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य प्रेम लामिछाने आगो लगाएर बोट बिरुवामै हानि पुग्ने गरी अरिङ्गालको शिकार गर्नु उपयुक्त नभएको बताउँछन्। वन क्षेत्रका महत्वपूर्ण मुद्दा पनि ओझेलमा पारिएको भन्दै उनले भने,
शिकार गर्ने पारखीहरू बढेको कारण यी विभिन्न खालको बेसीकुरोहरू राख्दै यस्तो गोलाहरूलाई पोल्ने गरेको हुनाले यो घट्दै गरेको जस्तो महसुस हुन्छ। यसको निगरानी गर्ने, संरक्षण गर्नुपर्छ भन्ने यसको अभियन्ता, यो सचेतना कार्यक्रमहरू त्यस्तो देखिन्न। त्यसो भएको हुनाले यो सहजै घटेको देखिन्छ। यसले यो कुरामा फाइदा पुर्याइरहेछ भन्ने कुराको हाम्रो सरकारी कार्यक्रम, बजेट, योजनासँग यो कुरा अलि नजोडिएको हुनाले यो घटेको हो कि भन्ने जस्तो देखिन्छ।
नेपालमा अरिङ्गाल र बारुलाका 11 प्रजाति छन्। यी दुई प्रजाति श्रावणदेखि मंगिरसम्म बढी सक्रिय हुने गर्छन्। अरिङ्गालले देख्न सक्ने क्षमता धेरै हुने र याम अनुसार वासस्थान फेर्ने गरेको जानकारहरू बताउँछन्। फूलबाट लार्भा, लार्भाबाट प्युपा र प्युपाबाट वयस्क हुनु अरिङ्गालको जीवनचक्र हो। अरिङ्गालले मौरी, झिङ्गा आदि किरालाई आहार बनाउँछन्। पहाडी भेगमा रातो र कालो गरी दुई थरी अरिङ्गाल पाइने गरेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
दोस्रो चरणको पेट्रोलियम पाइपलाइन विस्तार गर्न भारतसँग 15 अर्बका दुईवटा पाइपलाइन र एउटा स्मार्ट ग्रिनफिल्ड टर्मिनल भण्डारण गृह बनाउने सम्झौता भएको छ। यी परियोजना भारतले अनुदानमै बनाइदिने गरी सम्झौता भएको हो। नयाँ दिल्लीमा हिजो भएको बैठकमा नेपालका तर्फबाट नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमारले हस्ताक्षर गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बाढी पहिरोका कारण चीनसँगको यातायात सम्बन्ध टुटेपछि नेपाली व्यवसायीले आयात गरेको करोडौं मूल्यका फलफूल र मसलाजन्य खाद्य वस्तु सड्न थालेका छन्। चीनको विभिन्न सहरबाट कन्टेनरमा राखेर ल्याइएका स्याउ, किबी, आँप, अंगूर, लसुन, प्याज तिब्बतको खासा र केरुङमा 400 भन्दा बढी कन्टेनर सातादेखि रोकिएका छन्। कोल्ड स्टोरमा राखिएका फलफूल लगायत खाद्य वस्तु चीनमा लोड गरिएको 8 देखि 10 दिनमा तातो पानी र रसुवा भन्सार भएर काठमाडौँ भित्रिने गरेका छन्। सो समयमा भित्रन नसके गुम्सिएर कुहिने र सड्ने भएकाले आयातकर्ताले ठूलो नोक्सानी बेहोर्नुपर्ने व्यवसायीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको अन्तरिम सरकारले भारतका राजदूत सहित 5 देशका कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। भारत, बेल्जियम, अस्ट्रेलिया, पोर्चुगल तथा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी मिसनमा पठाइएका कूटनीतिज्ञलाई यथाशीघ्र फिर्ता हुन निर्देशन दिएको हो। अघिल्लो सरकारको पालामा जिम्मेवारी दिएका कूटनीतिज्ञलाई परिवर्तन गर्ने गरी फिर्ता बोलाइएको बंगलादेशको विदेश मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 आयोजनाको सम्पूर्ण तयारी पूरा भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज सुरु हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल रग्बी संघका महासचिव गोविन्द घिमिरेले हिजो पत्रकार सम्मेलनमा बताउनुभयो। प्रतियोगितामा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 14 र महिलामा 7 टोलीले भाग लिनेछन्। इरानले आन्तरिक कारणले अन्तिम समयमा प्रतियोगिताबाट नाम फिर्ता लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका विभिन्न स्थानमा आज पनि वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।